Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी BSc first year or BA first year क्यालकुलसको one of the important chapter tangents and नर्मलबाट चाहिँ हामी first topic sub tangent and sub normal पढ्नेछौँ। सो सब टेन्जेन्ट र सब नर्मलको पनि हाम्रो दुईवटा केस छ। एउटा चाहिँ कार्टेसियन सब टेन्जेन्ट, कार्टेसियनमा चाहिँ हाम्रो अलग हुन्छ र पोलार चाहिँ हाम्रो अलग हुन्छ। सो हामी फर्स्टमा चाहिँ कार्टेसियन सब टेन्जेन्ट र सब नर्मलको गर्नेछौँ। सो यसको लागि let us consider that the tangent and normal at any point P x comma y. So P x comma y any point on the curve छ भने, सो कर्भ y बराबर fx। So यो कर्भमा at point P x comma y मा टेन्जेन्ट र नर्मल ड्र गर्ने, y बराबर fx meets the y-axis at T and N respectively and draw perpendicular PL on OX. So अब हामी यसको फिगर बनाउनेछौँ। सो यो चाहिँ हाम्रो y axis हुन्छ भने यो चाहिँ हाम्रो x axis. So हामी एउटा कर्भ y बराबर fx curve लिने हो अनि यो चाहिँ हाम्रो पोइन्ट p x comma y पोइन्टबाट tangent draw गर्ने हो भने सो यो चाहिँ हाम्रो टेन्जेन्ट हुन्छ र योसँग पर्पेन्डिकुलर लाइन अनि यो चाहिँ perpendicular normal to the tangent, टेन्जेन्टसँग normal हुन्छ भने यसले 90 डिग्री बनाउँछ। सो हाम्रो डिफिनेसनमा यो नै भनेको छ, let us consider that the tangent and normal at any point P x comma y on curve y बराबर fx meets the y-axis at T and N. So यो चाहिँ हाम्रो टेन्जेन्ट चाहिँ पोइन्ट T मा र नर्मल चाहिँ पोइन्ट N मा मिट हुन्छ भने respectively draw perpendicular PL on OX. So यो चाहिँ हाम्रो OX हुन्छ, यसमा चाहिँ PL चाहिँ हामी ड्र गर्ने, यो चाहिँ हाम्रो कन्स्ट्रक्सन हुन्छ L। So then अब यसमा TL भनेको चाहिँ हाम्रो TL भनेको चाहिँ सब टेन्जेन्ट हुन्छ। Then TL is called sub tangent and LN भनेको चाहिँ हाम्रो LN भनेको चाहिँ LN is called subnormal. So हाम्रो एक्जाममा कार्टेसियन सब टेन्जेन्ट र सब नर्मल आउँछ भने हामीले यति गरेर देखाउनु पर्छ। सो एक्जाममा यति मात्रै आउँदैन, कार्टेसियन सब टेन्जेन्ट र सब नर्मलसँग मोस्टली धेरै रिपिट भएको क्वेसन चाहिँ सो यो क्वेसन छ, so that for curve by square बराबर x plus a को cube the square of the sub tangent varies as a subnormal भनेर हामीले देखाउनु पर्नेछ।
सो हामीले माथि सफ्ट टेन्जेन्ट र polar soft tangent in Cartesian फर्ममा सो हामीले डिराइभ गरेको छैन, इम्पोर्टेन्ट पनि छैन। सो यसको चाहिँ फर्मुलाहरू हुन्छ। सो कार्टेसियन फर्ममा चाहिँ सफ्ट टेन्जेन्ट भनेको y upon y dash हुन्छ। सब नर्मल भनेको चाहिँ y y dash हुन्छ। यो चाहिँ याद गर्नुपर्छ। Y dash भनेको चाहिँ डेरिभेटिभ हो, y र y dash भनेको y को डेरिभेटिभ। सो यसरी चाहिँ हामी सफ्ट टेन्जेन्ट र सब नर्मल निकाल्न सक्छौँ। सो अनि हामी पोलारको पढ्दाखेरि गर्ने नै छौँ। सो हामीलाई यसमा चाहिँ एउटा कर्भ दिएको छ र यसको चाहिँ sub tangent, square of sub tangent varies of sub normal. So यसको स्क्वायर गरेर सब नर्मलसँग के रिलेसन छ निकाल्नु पर्नेछ। So the given equation of curve is by square बराबर x plus a को होल क्युब छँदैछ, इक्वेसन 1 भनेर मानौँ। सो इक्वेसन 1 लाई डिफ्रेन्सिएटिङ गर्ने, differentiating equation 1 with respect to x, x को रिस्पेक्टमा रेस्पेक्ट गर्ने हो भने, डेरिभेटिभ गर्ने हो भने सो b चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ, y स्क्वायरको डेरिभेटिभ 2 अगाडि आउँछ y, अनि चेन रुल लगाएर dy by dx हुन्छ। सो हामी x को रिस्पेक्टमा गरिरहेछौँ भने सो 3 अगाडि आउँछ, power rule, x plus a को होल स्क्वायर हुन्छ, एउटा घट्छ, अनि भित्रको गर्ने हो भने x को 1 हुन्छ, a को चाहिँ 0 हुन्छ। सो y dy by dx भनेको y dash हुन्छ, y dash is equal to dy by dx लाई चाहिँ हामी y dash लेख्छौँ, is equal to 3x plus a को स्क्वायर अपन 2 by लेख्न सक्छौँ। सो यति बुझिन्छ। अब हामी now soft tangent भनेको हामीले भन्यौँ, यो चाहिँ फर्मुला याद गर्नुपर्छ, y upon y dash हुन्छ। सो y भनेको हाम्रो y भनेको हामी y नै राख्ने, अनि y dash भनेको यो भ्याल्यु छँदैछ। सो हामी y को ठाउँमा y नै राख्ने, अनि y dash भनेको 3x plus a square upon 2by छँदैछ। सो यो भनेको हामी 2 चाहिँ माथि जान्छ, 2 upon 3, 2b पनि माथि जान्छ, सो by square हुन्छ अपन x plus a को स्क्वायर, x plus a को होल स्क्वायर हुन्छ। सो अब हाम्रो इक्वेसन भनेको के थियो, by square is equal to x plus a को होल क्युब थियो इक्वेसन भने y स्क्वायरको ठाउँमा by स्क्वायरको ठाउँमा हामी यो भ्याल्यु पुट गर्न सक्छौँ। सो फ्रम इक्वेसन 1, इक्वेसन 1 बाट 2 by 3 by स्क्वायरको ठाउँमा x plus a को whole cube upon x plus a को होल स्क्वायर छँदैछ। सो यो भनेको हाम्रो 2 by 3 x plus a हुन्छ। सो अब हामी यो भनेको हाम्रो सफ्ट टेन्जेन्ट थियो। अब चाहिँ हामी now सब नर्मल, सब नर्मल भनेको हाम्रो y dot y dash हुन्छ। सो y हाम्रो छँदैछ अनि y dash भनेको हामीसँग x plus a square, sorry, 3 times x plus a square upon 2by छँदैछ। सो y र y cancel हुन्छ अनि 3 upon 2b x plus a को स्क्वायर छँदैछ। अल्सो सो हामीसँग क्वेसनमा हेर्ने हो भने क्वेसनमा के भनेको छ, square of soft tangent varies as a subnormal, square of soft tangent भनेको छ भने हामी सफ्ट टेन्जेन्टको स्क्वायर निकाल्छौँ। सो सफ्ट टेन्जेन्टको स्क्वायर गर्ने हो भने यसको स्क्वायर गर्ने is equal to 2 by 3 x plus a को होल स्क्वायर हुन्छ, बोथ साइडमा स्क्वायरिङ गर्ने हो भने। सो यो भनेको हाम्रो 4 upon 9 x plus a को होल स्क्वायर हुन्छ। सो हाम्रो सब नर्मल भनेको 3 by 2 b x plus a को स्क्वायर छ। सो हामीसँग सफ्ट टेन्जेन्टको स्क्वायर भनेको पनि x plus a को स्क्वायर छ। सो यो टर्मलाई चाहिँ हामी यस्तो बनाउन सक्छौँ भने सो 4 छँदैछ इन्टु हामी 2b गर्ने, तल 2b छ त्यही भएर हामीले 2b ले मल्टिप्लाई गऱ्यौँ अपन 9, माथि 3 छ भने 9 इन्टु 3 गऱ्यौँ। सो यो किन गऱ्यौँ भन्दाखेरि सो हामीले यस्तै टर्म बनाउनु छ 3 by 2b। So 2b ले मल्टिप्लाई गऱ्यौँ क्यान्सल हुन्छ, 3 ले मल्टिप्लाई गऱ्यौँ क्यान्सल हुन्छ, इन्टु x plus a को स्क्वायर त छँदैछ, x plus a को होल स्क्वायर त छँदैछ। सो अब हाम्रो भित्रको टर्म चाहिँ हामी यस्तै बनायौँ, सब नर्मलको जस्तै बनायौँ। सो त्यही भएर चाहिँ हामीले मिलाउनको लागि 2b ले मल्टिप्लाई पनि गऱ्यौँ, डिभाइड पनि गऱ्यौँ, 3 ले मल्टिप्लाई गऱ्यौँ, डिभाइड पनि गऱ्यौँ। सो यो भनेको हाम्रो 8b upon 9 3 27, अनि यो भनेको त हाम्रो सब नर्मल हुन्छ। सो सफ्ट टेन्जेन्टको स्क्वायर हामीलाई यो देखाउनु पर्ने थियो। सो यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। सो कार्टेसियन, सब नर्मल र टेन्जेन्टबाट धेरैचोटि मोस्टली रिपिट भएको क्वेसन यो नै हो। सो अब हामी polar soft tangent and sub normal भनेको के हो भनेर पढ्छौँ। सो यो पनि डिफिनेसनहरू इक्जाममा सोधिरहेको हुन्छ। So polar soft tangent and subnormal, let the tangent and normal at any point P r comma theta. So हामी कार्टेसियनमा चाहिँ x comma y थियो भने पोलारमा चाहिँ r comma theta हुन्छ, वेयर r भनेको चाहिँ रेडियस भेक्टर हुन्छ र थीटा भनेको angle between tangent, sorry, normal and x axis of a curve. Curve भनेको y बराबर fx थियो भने अब चाहिँ r Is equal to F theta हुन्छ हाम्रो। B PT and PN respectively. So हामीले एउटा टेन्जेन्ट र नर्मल ड्र गऱ्यौँ at any point P r comma theta of a curve r बराबर f theta. B PT भनेको टेन्जेन्ट र PN भनेको चाहिँ नर्मल। सो अब हामी यसलाई फिगरमा हेर्छौँ। सो यसको लागि हामीले फिगर ड्र गरौँ। सो यो चाहिँ हाम्रो एक्स एक्सिस र यो चाहिँ हाम्रो एउटा कर्भ हुन्छ r बराबर f theta. So at point P r comma थीटामा हामीले P पोइन्टबाट PT tangent draw गरौँ। सो हामीले PT भनेको टेन्जेन्ट र PN भनेको चाहिँ हामीले नर्मल ड्र गऱ्यौँ र यो यसको सेन्टरबाट हामीले मिड पोइन्टबाट एउटा लाइन ड्र गऱ्यौँ ओरिजिनमा। सो यो लाइनले बनाउने एङ्गल चाहिँ थीटा हुन्छ। सो मिड पोइन्ट र टेन्जेन्टले बनाउने एङ्गल चाहिँ फाइ हुन्छ र टेन्जेन्टले एक्स एक्सिसमा बनाउने एङ्गल चाहिँ साई हुन्छ हाम्रो। सो यति कन्स्ट्रक्सन गर्न सक्ने हो भने let PT and PN are tangents tangent and normal to the curve at point P. So point P मा हुन्छ, meet the line drawn through the pole O perpendicular to the radius vector OP in T and N respectively. So यो चाहिँ हामीले ओरिजिन पोलदेखि पोइन्ट P देखि ओरिजिनमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गऱ्यौँ। सो यो चाहिँ हाम्रो रेडियस भेक्टर हुन्छ। Then OT भनेको चाहिँ, सो OT भनेको चाहिँ हाम्रो polar sub tangent. OT is called polar subtangent and ON. So ON भनेको हाम्रो पोलार सबनर्मल हुन्छ। सो यसको डेफिनेसन हामी यहाँदेखि यहाँसम्म गर्न सक्छौँ र यसको डेरिभेसन चाहिँ गर्नु पर्दैन, तर पोलार सबटेन्जेन्ट भनेको r square d theta by dr हुन्छ र पोलार सबनर्मल भनेको हाम्रो dr by d theta हुन्छ। सो यो चाहिँ हामी स्ट्यान्डर्ड फर्मुलाहरू याद गर्नुपर्छ। सो हाम्रो रिजल्ट थाहा हुनुपर्छ। पोलार सबटेन्जेन्ट भनेको r square d theta by dr, polar subnormal भनेको dr by d theta. अनि फिगर र हाम्रो डेफिनेसन पनि याद हुनुपर्छ। सो हामी नाउ एक्जाममा सोध्ने मेन क्वेसन गर्नेछौँ। सो हाम्रो टियुमा सोधेको क्वेसन यस्तो छ, what are polar subtangent and polar subnormal so that for the curve R theta बराबर a, the polar subtangent is constant, and for the curve r बराबर a theta, the polar subnormal is constant. So हामीले गर्नुपर्ने के छ? सो r theta बराबर a को लागि चाहिँ पोलार सबटेन्जेन्ट कन्स्ट्यान्ट देखाउनु पर्ने छ र अर्को कर्भ r बराबर a थीटाको लागि पोलार सबनर्मल कन्स्ट्यान्ट छ भनेर देखाउनु पर्ने छ। सो हामीले फर्स्ट पार्ट डेफिनेसन गरिसकायौँ। So now here we have r theta बराबर a। So हाम्रो फर्स्ट इक्वेसन छ, थीटा भनेको हामी a by r लेख्न सक्छौँ। So differentiating with respect to r we get, so हामीलाई के थाहा छ, पोलार सबटेन्जेन्ट भनेको चाहिँ r square d theta by dr हुन्छ र पोलार सबनर्मल भनेको dr by d theta हुन्छ। सो फर्स्टमा चाहिँ हामीलाई पोलार सबटेन्जेन्ट भनेको छ, पोलार सबटेन्जेन्ट भनेको छ भने d theta by dr, dr को रिस्पेक्टमा गर्नुपर्नेछ। सो थीटालाई डेरिभेटिभ गर्ने r को रिस्पेक्टमा। सो अब हामी त्यही गर्दैछौँ। सो dr को रिस्पेक्टमा थीटालाई डेरिभेटिभ गर्ने हो भने d theta by dr हुन्छ, is equal to d by dr a upon r हुन्छ। So d theta by dr, so यसको a भनेको कन्स्ट्यान्ट हुन्छ अनि d by dr of r को पावर -1 हुन्छ माथि गएर। सो यसको डेरिभेटिभ माइनस पावर चाहिँ अगाडि आउँछ अनि पावरमा एउटा घट्छ, r को पावर -1 छ, -1 अझ हुन्छ। सो यो भनेको -1 अपन r square हुन्छ अनि a constant छँदैछ है, a constant छँदैछ। So a upon r square हुन्छ। सो हामी d theta by dr भनेको माइनस a upon r square हुन्छ। सो हामीलाई थाहा भएको पोलार सबटेन्जेन्टको formula, therefore polar subtangent भनेको r square d theta by dr हुन्छ। सो r square छँदैछ, d theta by dr भनेको minus a upon r square हुन्छ। So r square r square cancel हुन्छ, माइनस a हुन्छ र माइनस a भनेको त हाम्रो कन्स्ट्यान्ट टर्म हो। सो हामीले देखाउनु पर्ने यो नै थियो, पोलार सबटेन्जेन्ट चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ भनेर देखाउनु पर्ने थियो। सो यो चाहिँ हाम्रो फर्स्ट कर्भको लागि थियो। सो अब फर सबनर्मल, सो हाम्रो फर कर्भ r बराबर a थीटामा चाहिँ सबनर्मल कन्स्ट्यान्ट हुन्छ भनेर देखाउनु पर्नेछ। सो हाम्रो इक्वेसन के छ, r बराबर a theta छ। सो हाम्रो dr by d theta, थीटाको रेस्पेक्टमा derivative गर्ने हो भने हामीले के गर्यौँ, Differentiating with respect to theta गऱ्यौँ भने dr by theta भयो d theta, अनि a constant थीटाको derivative with respect to theta भनेको 1 हुन्छ। Therefore polar subnormal भनेको dr by d theta हुन्छ। सो dr by d theta भनेको हामीले a निकाल्यौँ is equal to a. Therefore polar subnormal is equal to constant हुन्छ। सो यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। सो हाम्रो अर्को टियु क्वेसन छ, define polar subtangent and polar subnormal at any point on curve r बराबर f theta.
So that for the curve r बराबर e को power theta, the polar of tangent is equal to polar subnormal. So first part चाहिँ हामीले गरिसक्यौँ। Now the given curve is r भनेको e को पावरमा थीटा छ। सो therefore हामी dr by d theta, थीटाको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने e को पावर थीटा नै हुन्छ। E को power theta with respect to theta भनेको e को पावर थीटा नै हुन्छ। फेरि e को पावर थीटा भनेको त r छ, सो r लेख्न सक्छौँ हामी। Therefore dr by d theta भनेको के हुन्छ? R हुन्छ। सो हामी r square गर्ने हो भने dr by d theta को होल स्क्वायर गर्न मिल्छ। So now therefore polar of tangent, polar of tangent को फर्मुला हुन्छ हामीसँग r square d theta by dr हुन्छ। सो r स्क्वायरको ठाउँमा हामी dr by d theta को स्क्वायर लेख्न सक्छौँ। सो r स्क्वायरको ठाउँमा हामी यो भ्याल्यु लेख्न सक्छौँ, dr by d theta को whole square into d theta upon dr. So dr dr d theta d theta एउटा क्यान्सल हुन्छ भने dr by d theta बाँकी बच्छ। र dr by d theta भनेको हामीले पोलार्स अफ टेन्जेन्ट हो भनेका थियौँ, polar subnormal, sorry polar subnormal हो भनेका थियौँ। सो यो नै हाम्रो पोलार्स अफ नर्मल हो। सो हाम्रो polars of tangent is equal to polar subnormal हुन्छ। Hence polar subtangent is equal to polar subnormal. So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.